हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। यो चाहिँ हो मेरो सेतो रङको फुल फुल्ने अपराजिताको बिरुवा, जसको हेल्थ चाहिँ हजुरले देख्न सक्नुहुन्छ अलिक नराम्रो नराम्रो भएछ है, किनकि यो चाहिँ गर्मीको समयमा मजाले राम्रोसँग फुल फुल्ने गर्छ, हेल्थ पनि राम्रो हुन्छ भने, अनि जाडोमा चाहिँ यस्तो हुँदो रहेछ है। पहिला पहिला नि मैले भर्खर भर्खर यो अपराजिताको बिरुवालाई चाहिँ रोप्ने बेलामा मलाई लाग्थ्यो कि यो चाहिँ एउटा सिजनल फुल हो भनेर है, तर त्यस्तो चाहिँ नहुँदो रहेछ कि। यो फुल चाहिँ हामीले घरमा रोप्दाखेरि पनि एकदमै राम्रो हुन्छ, शुभ हुन्छ भनिँदो रहेछ, अनि कति भगवान्हरूलाई चढाउँदाखेरि राम्रो हुन्छ भनेर पनि भनेर मैले देखिरहेको हुन्छु है सोसियल मिडियातिर। अब त्यस्तो राम्रोसँग चाहिँ त्यो बारेमा चाहिँ मलाई थाहा भएन, तर मैले ग्रो गरिरहँदाखेरि चाहिँ एकदम पहिला पहिला मैले भने नि मलाई लाग्ने चाहिँ यो चाहिँ सिजनल फुल होला, जिनिया जस्तै एक सिजनमा फुल्छ होला, त्यसपछि झरेर सकिसकेपछि चाहिँ फेरि अर्को पालि फेरि अर्को बिरुवा ग्रो गर्नुपर्छ होला भन्ने लाग्थ्यो, तर त्यस्तो चाहिँ नरहेछ। यो चाहिँ पर्मानेन्ट हुँदो रहेछ, हामीले यसलाई जोगाएर राख्न सक्यो भने। अनि यसको चाहिँ फुल फुलिसकेपछि चाहिँ कोसा लाग्छ कि बिउको कोसा। ए हेर्नुहोस् त, यो चाहिँ बिउ यसको है, यसरी यो चाहिँ केराउको जस्तै कोसा लाग्छ कि। मेरो चाहिँ लगाइरहेको रहेछ निकै सेतो, मेरो निलो चाहिँ सबै सुकिसक्यो, सेतो चाहिँ अलिक लङ टाइम भएको भएर मैले यसलाई केही गरेको छुइनँ कि। सो अब मैले भनिसकेँ यो चाहिँ एउटा पर्मानेन्ट बिरुवा हो है। पर्मानेन्ट बिरुवा भइसकेपछि यसलाई जाडोको समयमा हामीले दुई चारवटा काम गरेर मजाले बचाएर राख्न सक्यो भने अर्को वर्ष एकदमै छिटो र मजाले पनि फुल्दो रहेछ कि साथीहरू है। किनकि हामीले नयाँ बिरुवाहरू बिउबाट ग्रो गर्दाखेरि अलिकति ढिलो हुने, किनकि अब फागुन चैतमा बल्ल बिउ रोपिरहेको हुन्छौँ हामीले। अब फागुन चैतमा बिउ रोपेर त्यो उम्रेर बिरुवा ठुलो भएर फुल्ने समयसम्म चाहिँ अलिक टाइम लाग्छ। तर हामीले यो जुन मदर प्लान्ट रहेको छ, ठुलो प्लान्ट पुरानो भनौँ न, यसलाई नै राख्यो भने चाहिँ फेरि अर्को वर्ष छिट्टै फुल फुल्दो रहेछ कि। मैले चाहिँ लास्ट इयर ब्लू कलरको राखेको थिएँ, त्यो भएर चाहिँ म आजहरूसँग मसँग चाहिँ यो अपराजिता एउटा चाहिँ सेतो र अर्को चाहिँ निलो दुईवटा कलरमा छ डबल, अनि सिङ्गलमा चाहिँ निलो मात्रै छ, पिङ्क पनि पाइन्छ अरे, तर मसँग पिङ्क चाहिँ छैन है त साथीहरू। अनि अहिले हेर्नुहोस् यस्तो लाइकेर लगाइरहेको थियो, छन त छैन, यिनीहरू सबै मरिसकेको, तपाईँ कस्तो देखिएको कि। सो एनिवे अब चाहिँ हामीले जाडोको समय यसलाई कसरी केयर गर्ने ताकि अब आउने नयाँ सिजनमा यसमा मजाले फुल फुलोस् भनेर एक दुईवटा कुराहरू म सेयर गर्दैछु हजुरहरूसँग। अब चाहिँ सबैभन्दा पहिले चाहिँ यसलाई गर्नुपर्ने रहेछ प्रुनिङ है। मैले लास्ट इयर गरेको कुराहरू म हजुरसँग सेयर गर्छु। सो पहिला चाहिँ यसलाई सबैभन्दा पहिले चाहिँ हामीले यो बिरुवालाई प्रुनिङ गर्नुपर्ने रहेछ। मैले अघि नै भने हाल चाहिँ नराम्रो भइरहेको छ कि, यसरी हेर्नुहोस् न, ए तर कोपिला पनि लागेको चाहिँ छ कि, फेरि हेर्नुहोस् न, ए अझै पनि कोपिला छ लागेको हेर्नुहोस् जस्तै, तर अब चाहिँ त्यति राम्रो फुल्दैन कि। सो म चाहिँ आज पहिला यसलाई सबै प्रुनिङ गरेर निकालिदिन्छु है। अनि यसको चाहिँ मैले एकदमै लामो भएर यसरी धागोहरूले बाँधिरहेको छु, यो सबै हटाएर मस्त प्रुनिङ गर्छु है त। हेर्नुहोस् न, यसरी मैले चाहिँ सबै काटिदिएँ कि, हल्का यो हाँगाहरू मात्रै राखेँ, किनकि यो समयमा चाहिँ ग्रोथ हुँदैन कि, ग्रोथ नभएपछि यो अब यत्तिकै एक्स्ट्रा राखिराख्नु त्यत्तिकै झ्याउ मात्रै हुन्छ। सो मैले मजाले प्रुनिङ गरिदिएँ ताकि यसमा भएको सबै इनर्जी चाहिँ मजाले सेभ भएर बसोस् है माटोमा। अनि यसलाई प्रुनिङ गरिसकेपछि चाहिँ एकचोटि हल्का म गोडमेल गरिदिन्छु, अनि एक्स्ट्रा भएको झारहरू छ भने हटाइदिने। अनि यो चाहिँ मेरो एउटा बिउ निक्लेको थियो कि अलिक छिटै, अनि मैले त्यही गाडिदिएको त उम्रिएर पनि, तर फेरि बेसी सिजनमा भएर त्यति राम्रो चाहिँ भएन, यसलाई चाहिँ छोडिदिनु पऱ्यो यहीँ, फेरि अर्को पालि निक्लिहाल्यो भने राम्रो हुन्छ कि है। सो यसरी टक्क हटाइदिने। मैले चाहिँ अपराजिताको बिरुवा ग्रो गर्न लागेको चाहिँ 3 वर्ष, यो चाहिँ थर्ड इयर होला। पहिला चाहिँ मसँग सिङ्गल मात्रै थियो, अहिले चाहिँ मैले डबलहरू पनि यो दुईवटा कलरमा चाहिँ कलेक्सन गराइरहेको छु। अनि ब्लू चाहिँ मैले लगभग 2 वर्ष भयो होला, योपालि सेल पनि गरेको थिएँ बिउबाट ग्रो गरेर, तर यो व्हाइट चाहिँ मेरो 1 वर्ष मात्रै भयो। ल यसरी गोडमेल गरिदिने र गोडमेल गरिसकेपछि चाहिँ यसमा हल्का मल दिने। मल चाहिँ जुन हुँदा पनि हुन्छ है, गोबर मल भए पनि भयो। मसँग चाहिँ यो भर्मी कम्पोस्ट छ, यही हल्का एड गरिदिएँ यसरी। गोबर मल चाहिँ गाईको भैँसीको जुन युज गर्दा पनि हुन्छ, सधैँ म भन्ने गर्छु गाईको अथवा भैँसीको गोबर मल युज गर्दा चाहिँ राम्रोसँग कुहिएको पुरानो गोबर मल हुनु पर्यो, आलो गोबर मल चाहिँ कुनै पनि बिरुवालाई युज गर्नु भएन है त।
र यतिको मल दिएर चाहिँ मैले यो बिरुवालाई यत्तिकै छोड्दैछु अब। अनि यसलाई चाहिँ चाहिने बेलामा पानी दिने, खासै बढी पानी चाहिँ चाहिँदैन यसलाई, किनकि यसको अहिले न पात छ न फुल छ है। त्यसो भएपछि 4-5 दिनमा एकचोटि पानी दिँदा पनि हुन्छ। अनि त पछि फेरि फागुन चैतमा मजाले बुर्र यहाँबाट नयाँ नयाँ पातहरू हाँगाहरू पलाइरहेको हुन्छ कि कस्तो राम्रोसँग, अनि छिट्टै फुल्छ। मैले अघि नै भने चाहिँ बिउबाट ग्रो गर्दाखेरि चाहिँ अब गर्मी लागेर अनि बिउ ग्रो गर्दा फुल्दा त अलिक टाइम लाग्छ नि त। यसरी राख्यो भने चाहिँ मजाले अनि छिट्टै फुल्दो रहेछ साथीहरू। अनि बुसी पनि हुने कि प्लान्ट, किनकि यत्रो मोटो चाहिँ यही छ जरा है। पछि चाहिँ हामीले फागुन चैतको समयमा if reporting गर्नु छ भने चाहिँ निकालेर रिपोर्टिङ गर्दा पनि भयो। म चाहिँ गर्दै छुइनँ यसलाई, यो वर्ष यसमै राख्छु। त्यो बेलामा चाहिँ मजाले मल अनि हड्डीको मल भइहाल्यो, पिनाको धुलोहरू एड गर्छु। अनि त्यसपछि चाहिँ यो मजाले अनि छिट्टै फुल्छ है त साथीहरू। सो if हजुरहरूकोसँग पनि अपराजिताको बिरुवा छ भने नफाल्नु होला, यसरी राख्नुभयो भने चाहिँ अर्को सिजनमा झनै राम्रोसँग फुल्ने गर्छ। सो यो कुरा चाहिँ मलाई कन्फ्युजन भइरहेको थियो कि मैले भर्खर भर्खर यो अपराजिता रोप्दाखेरि, सो कति साथीहरूलाई हेल्प हुनसक्छ भनेर यो भिडियो हजुरहरूसँग सेयर गरेँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you for watching.